वैशाख महिनामा 1,84,000 प्रति तोला रहेको सुनको मूल्य 6 महिनामा बढेर 2,39,000 प्रति तोलासम्म पुग्यो। एक वर्ष अगाडि अर्थात् 2081 साल असोज महिनामा सुनको मूल्य लगभग 1,60,000 थियो। यो एक वर्षमा सुनको मूल्य यति धेरै बढ्नुको कारण के हो त?
जुन कन्ट्रीहरूको कन्फ्लिक्ट जुन छ, जुन युक्रेन रसियाको वार भयो, हमास इजरायलको वार भयो, त्यसैमा इरानहरूको वारहरू पनि थपिएको थियो। यिनीहरू कुनै पनि स्टप नभएको कारणले पनि यो बढ्न गएको हो। त्यसमाथि पनि ट्रम्पको ट्यारिफको कारणले गर्दाखेरि पनि अलिकति बजार अस्तव्यस्त भएको अवस्था देखियो। अब भारत र चीनले आफूसँग भएको डलर निकाल्दै त्यसको अगेन्स्टमा सुन खरिद गर्दै गरेको अवस्था देखियो र त्यो सँगसँगै अरू देश इन्टरनेसनल कन्ट्रीहरूको जुन रिजर्भ ब्याङ्कहरू हुन्छ, फेडरल ब्याङ्कहरू हुन्छ, उनीहरूले चाहिँ अहिले अलिकति सुनमा लगानीहरू बढाएको देखियो यही कारणहरूले गर्दाखेरि। तर मलाई जहाँसम्म लाग्छ यो यति धेरै बढ्नुपर्ने होइन, यो कन्फ्लिक्टको कारणले नै हो।
यसरी छोटो समयमा बढेको सुनको मूल्यले नेपाली बजारमा व्यवसायी र सर्वसाधारणलाई कस्तो असर पारेको छ त?
यति धेरै मूल्य बढिसकेपछि नेपाली उपभोक्ताहरूले सुन खरिद गर्न सक्ने अवस्था चाहिँ एकदमै न्यून। त्यसले गर्दाखेरि बजार एकदम फितलो छ र नेपाली उपभोक्तालाई मार पर्न साथै नेपाली बजारमा सुनको चाहिँ जुन बजार छ, मार्केट चाहिँ एकदमै डाउन भएको अवस्था हुँदाखेरि व्यवसायीहरूलाई पनि त्यसै नै असर पर्ने चाहिँ देखियो।
एक वर्षभित्रै सुनको मूल्य 3 लाख रुपैयाँ पुग्न सक्छ भन्ने हल्ला सुनिन्छ, के त्यति पुग्छ त?
अन्तर्राष्ट्रिय रिजर्भ ब्याङ्कहरूले सुन किनेर डलर फाल्ने जुन नीति गरेको छ, त्यो एक दिन न एक दिन त त्यो फेरि सुन राखेर पनि काम छैन। त्यो त एक किसिमले चाहिँ अनुत्पादक चिज पनि हो सुन भनेको। त्यसले गर्दाखेरि त्यो भोलि चाहिँ क्लियर गर्ने सन्दर्भमा चाहिँ सुनको भाव चाहिँ घट्नुपर्ने अवस्था चाहिँ पक्कै पनि छ।
यसरी सुनको मूल्य बढ्नुलाई लगानीको अवसर मान्न सकिन्छ कि लगानीका अरू अवसर पनि छन्?
यो समयमा चाहिँ यसलाई उपयुक्त भन्न चाहिँ सक्दिनँ, किन भन्दाखेरि विशेष परिस्थितिबाट चाहिँ सुनको मूल्य बढेको कारणले गर्दाखेरि यो सुनको मूल्य चाहिँ पक्कै पनि घट्छ। त्यसले गर्दा अहिलेको यो जुन अहिलेको दरभाव छ, यो दरभावमा चाहिँ नि अलिकति माथि जाला, तर हुँदा हुँदै पनि त्यो चाहिँ नि दीर्घकालीन रूपमा चाहिँ त्यो लगानी चाहिँ ठिक होइन भन्ने चाहिँ मलाई लाग्छ। अब लङ टर्मको लागि हो भने चाँदी ठिक छ फेरि, किन भन्दाखेरि चाँदी छिट्टै बढ्दा पनि बढ्दैन, त्यसै गरी छिट्टै घट्दा पनि घट्दैन, एकदम स्लोमा गइरहेछ चाँदी। अलिकति चाँदीमा पनि लगानीकर्ताहरू आकर्षित भएको हो कि भन्ने चाहिँ अहिले देखिएको छ। जस्तो सुनको भएपछि चाहिँ घर गहना किन्नुपर्ने भयो, चाँदी हो भने चाहिँ चाँदी ढिका चाँदीहरू नै किनेर राख्न सकिने अवस्था भएको हुनाले यो पछिको दिनमा चाहिँ चाँदी चाहिँ लङ टर्मको लागि चाहिँ इन्भेस्ट हुन सक्छ।